ओ यसरी फुल दिए। नारायणघाटबाट आएको यी गाममा यसरी ठुला बसिन्छन्। यस्तै गरी योलाई चाहिँ धोबेनीको फुल भन्छ है। धोबेनी जरा, यो जरा चाहिँ डेन्जर उषा हुन्छ। हेलो गाइस, ल आज चाहिँ हामी फेरि यता ससुराली गाउँतिर सडक लाएर है यस्तो छ।
ऊ त्यहाँ निरो लिन जानु एउटा पक्कै
वाह डेन्जर। ल हाँसिलो मने। ओहो, यो यसको नाम के भन्छ?
गाभा।
गाभा। डेन्जर गाभा।
भेन्टिन बुटा त राम्रो भएको।
हो मकै यस्तो जुङ्गा हालिया छ।
जानु उता।
सब हामीले रोपेको मकै यो यस्तो। यता चिप्ले घन्टा डेन्जर। खोइ
ऊ भित्तामा उता ऊ त्यो बाँसको
आठो फुली कुलाले लिएछु निङ्गुरे। हो डेन्जरी, यो डेन्जर निङ्गुरे। अरू खोइ यो अर्ग्यानिक फर्सीको मुन्टा। वाउ,
ए भयो के
ल जाम। यस्तो यो मकै पनि डेन्जर ठुल्ठुलो पुटुस पुटुस भएछ है। ओहो, यहाँ बोडी पनि डेन्जर मिठो फल्यो रहेछ, अर्ग्यानिक बोडी।
बोडी अलिअलि ताबान भएको क्या हो।
फल्यो रहेछ जम्मै बोडी डेन्जर।
यो विकासे मकै राम्रो छ के अरे, यता लोकल त आउँदैन त।
हो यहाँ अदुवा डेन्जर भएछ ल। यो छेबो अदुवा चाहिँ साडु ढाएर मैले लगाएको डेन्जर भएर रहेछ है। हाँडो चित्रेको साडु ढाएर मैले यही रात मिलाएर च्यान भेट्लेछ नि। मकैको पात सबै च्यात्ने भ्याइसक्यो है।
छिटो भ्याएको त कहाँ नस्याप्ने त।
ए यो कटर बुट्ने कहाँ आउला हुँ काँचिटाले। यहाँनिर डेन्जर कटर पाकेको छ।
यहाँ त सबै
कटर
निउरे।
ए अटो नि।
अलि उता उ एउटा अलि
हो यहाँ रहेछ एउटा डेन्जर। यसो पनि छान्ने हो।
ए छेउतिर जानु।
ओ आला आला आउला निउरे
यहाँ छैन क्या, झाडी चाहिँ छ।
निउरे बुट्टा लेटिला। इस
यत्रो घाँस काट्ने भनेको
ए से मकै जम्मै ढलाएको अवस्था यस्तो छ। मकै बारी भित्रभित्र है चिज। वाह, अनि यहाँनिर चाहिँ दामी देखिन्छ। यहाँबाट चाहिँ माथि डाँडा चाहिँ खन्त्रे डाँडा है। यस्तो छ हाम्रो ससुराली गाउँ चलपल। या इला त जहाँ पाण्डो छ दामी बेल्छ त।
सबै छिट्टेछ नि रहेछ।
आला आला सुइदा त पाण्डो छ। ए कुलाल गाँस के
तलतिर जाने के
खोटो निउरे
छिट्टै भ्याएछ त नि के त। ऊ त्यो एउटा ऊ त्यहाँ एउटा
हो यहाँ डेन्जर। वाउ, इला लेख छपकै। यी
छिट्टिनु भएछ त नि के हजुरको छपक्कै।
यी यी यिनै म्याटै।
खोइ।
एकैछिनमा एक मुठी भइसक्यो हाम्रो निहुरो
भनेर म भन्दिनँ
घाँस काट्ने।
भनेको निहुरो खाने दिन्छ।
यो चाहिँ कोदोको बिउ, अब चाँडै नै कोदो राख्नुपर्छ। इला मारले फेरि निहुरे
हो, त्यो त
इला मारा झाल्की पऱ्यो बेचो बन्दा घाँस। ए शिवा शिवा ए डेन्जर रहेछ नि यहाँनिर चाहिँ है। फाइनली हामीले एक मुठी एक छाक जति निहुरिया चाहिँ बट्टालिसकेको अवस्था छ है। ए
सब यहाँ नि यति धेर राखेको छ यो बुढाबुढीले त बिउ त। यो छेउतिरपट्टि छैन त्यो तल तल।
ऊ माला ल्याउँछ बुट्टा बेसरी यिनीहरू त खनको चाहिँ चल्छ घाँस।
त्यो हाँसी उडाउनु पर्छ भनेको थिएँ, हजुरले उडाउनु भएन।
ए
अब
ऊ डेन्जर ल यसरी
ऊ त्यहाँ ऊ त्यो टुप्पो हुन्न।
इसै ओ यसरी फुल दिए।
कहिले दियो होला। 500 5।
मालेकै छैन। ऊ हो भने ल्याउँछ म्याट। इ सेकात इ इ
खै मजाकै।
बाँडा त आरेन्ज पुरा चिया छ। हो हो रहेछ कुलाल्नु के
यतैबाट झरिनु हुन्छ होला।
ऊ बस आएछ फेरि। कुन बस हो?
पाल्पाको
ए
ससिलो हो कि साह्रो रुख काट्ने
यी वा यही बाँसको हामीले डेन्जर लकडाउनमा मुढा बुनेको। अहिले चाहिँ बाँस सब सुकेछ बाबारे है पुरै। ल यार सारा घामतिर चाहिँ ठुलो बस डाइरेक्ट कहाँ जाने, नारायणघाट भरतपुर जाने बस चाहिँ यता गुडिरहेको छ। कुलानु हो यो बस चाहिँ सिधै नारायणघाटबाट आएको। यी घाममा यसरी ठुला बस हिँड्छन्। वा कुराल घाँस चेक्दैछ
यो त
खोरीलाई घाँसमाले
के हो यो घाँसमा
कोथुलो प्याची। अनि यो एक मुठा चाहिँ बाख्रालाई घाँस रेडी भइसक्यो। यो वंश घाँस, भैँसीलाई घाँस है। गाई बाख्रालाई मजा आयो कि वास्तवमा घर बसी बसी मिठो मिठो घाँस खान पाइन्छ। चिज यस्तो छ। ल अब घाम पनि डुबिसकेको अवस्था छ। ल है
डुबेको घाम।
अब घाम डुब्न लाग्यो। ल आज चाहिँ हामी व्यापक घाँस काट्यो है।